हरेक वर्षको असार 15 गते हामी नेपालीहरूले स्पेसली दहि चिउरा खाएर मनाउने गरेको छौँ। नमस्कार, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूको लागि म्याङ्गो स्टिकी राइस र दही चिउराको रेसिपी लिएर आएको छु। पुरै भिडियो हेरेर इन्जोय गर्नुहोला। फर्स्ट स्टेपमा चाहिँ म बनाउँदैछु म्याङ्गो स्टिकी राइस। त्यसको लागि चाहिँ मैले गाउँले चामललाई भिजाएको थिएँ 2 घन्टा जति, अनि यसलाई चाहिँ मजाले कुकरमा हालेर सिटी लगाइदिन्छु 2 सिटी जति। म्याङ्गो स्टिकी राइस बनाउनको लागि एकदमै इम्पोर्टेन्ट इन्ग्रिडियन्ट्स भनेकै कोकोनट मिल्क हो। अनि घरमा चाहिँ कोकोनट मिल्क थिएन होइन गाइज, अनि बजारदेखि सुकेको कोकोनट ल्याएँ, त्यसलाई चाहिँ पानीमा भिजाएँ अनि मिक्सरमा हालेर मस्तसँगले ब्लेन्ड गर्दै अनि एउटा कटनको कपडा लिएको छु, त्यो माथि चाहिँ कोकोनट मिल्कलाई हालेर मस्त छानिदिन्छु। अनि खोस्टा एकातिर हुन्छ, मिल्क एकातिर हुन्छ। अनि कोकोनट मिल्क बनाउँदा चाहिँ हल्का बाक्लो बनायो भने अझै राम्रो हुन्छ। जस्तै कि मेरो देख्न सक्नुहुन्छ यो कोकोनट मिल्क चाहिँ अलिक बाक्लो बाक्लै छ, यस्तै बनाउनु होला हजुरहरूले पनि। यति गरिसकेपछि हामीलाई अझै बाक्लो कोकोनट मिल्कको टेक्स्चर चाहिएको हुनाले चाहिँ मैले यसलाई फेरि एउटा तावामा चाहिँ तताउनतिर लाग्छु। अनि यो तताउँदा चाहिँ एकदमै लो हिटमा तताउनु पर्छ। अनि करिब 1 स्पुन जति मैले मैदालाई पनि एड गरेको छु। अब मैदाको पिठो त हालिसक्यो होइन गाइस, अब यसलाई चलाउन पनि त पर्यो, नत्र त डल्लै डल्लै रहन्छ नि त होइन। अनि मैदाको पिठोलाई मजाले चलाउनको लागि चाहिँ मैले यहाँ विस्कर लिएको छु। अनि यसले चाहिँ मस्तसँगले हल्का हल्का हातले चाहिँ चलाउँदैछु। पिठो चाहिँ दुधसँगै मस्तसँगले घोलिनुपर्छ। अनि लो हिटमा चाहिँ 2 देखि 3 मिनट मजाले घुमाएपछि चाहिँ हाम्रो दुध एकदमै बाक्लो हुँदै जान्छ। अनि दुधको टेक्स्चर चाहिँ आफूले चाहे जतिको बाक्लो हुँदै आएपछि चाहिँ ग्यास अफ गरिदिने। हाम्रो दुधको टेक्स्चर चाहिँ रेडी भइसकेको छ। अब यसलाई साइडमा राखेर अघि पकाएको भातमाथि चाहिँ 2 टाडु जति हालेर मजाले मिक्स माक्स गरेको छु। दुधको क्वान्टिटी चाहिँ चामलको क्वान्टिटी अनुसार घटबढ गर्न सक्नुहुन्छ हजुरहरूले। यति मिक्स माक्स गरिसकेपछि चाहिँ दामी खिर जस्तो भात चाहिँ रेडी भयो। यसलाई सेलाउनको लागि साइडमा राखिदिन्छु। त्यति बेरसम्म चाहिँ म मजाले केराको पत्ताले चाहिँ प्लेटिङ गर्दैछु होइन, प्लेटलाई सजाउँदैछु। केराको पत्ता राख्न चाहिँ अप्सनल हो, हजुरहरूले राख्दा नि हुन्छ नराख्दा नि हुन्छ। हाम्रो घरमा चाहिँ थियो, त्यही भएर युज गरेको। अनि अघिको भात चाहिँ सेलाइसकेको छ, हल्का टेक्स्चर चाहिँ कडा हुन्छ यति गरिसकेपछि, अनि स्टिकी टाइपको हुन्छ। यसलाई चाहिँ मैले बटुकामा हालेर मजाले सेट गर्दैछु। यसरी एक बटुका स्टिकी राइस चाहिँ सेट गरिसकेपछि अघिको केराको पत्तामाथि चाहिँ राखिदिन्छु। अब चाहिँ होइन मेरो फेभरेट आँपलाई सजाउने पालो। आँपलाई चाहिँ जसरी राख्दा पनि हुन्छ, खाने त एउटै हो, स्वाद एउटै हो होइन। तर मैले चाहिँ यसरी वरिपरि राखिदिएको छु। अनि 3-4वटा उब्रेको थियो, त्यसलाई टुप्पीमा राखिदिएको, त्यति राम्रो देखिराखेकै थिएन। अनि कोकोनट मिल्क चाहिँ मोस्ट इम्पोर्टेन्ट हो यो म्याङ्गो स्टिकी राइस रेसिपीको लागि। त्यसैले एउटा कटोरामा चाहिँ कोकोनट मिल्कलाई राखेको छु। अनि टक्क स्टिकी राइसको माथिबाट चाहिँ हाम्रो बाक्लो कोकोनट मिल्कलाई पोर गर्ने, अनि त खाने पालो आउँछ। अनि मस्तसँगले एक एक बाइट खाने होइन, अनि सबै फ्यामिलीबाट पनि तारिफ सुन्ने, आफू पनि इन्जोय गर्दै खाने। यति धेरै कम्बो मिठो हुन्छ नि यो तिनटाको। मेरो फेसमा स्माइल सहित एक्सप्रेसन अनि सेटिस्फ्याक्सन पनि देख्न सक्नुहुन्छ। एकदमै मिठो हुन्छ, प्लिज ट्राई गर्नुहोला। अब सेकेन्ड स्टेपमा चाहिँ हामी नेपालीहरूको असार 15 स्पेसल दहि चिउराको रेसिपी सेयर गर्दैछु। त्यसको लागि चाहिँ म्याङ्गो र कोला चाहिन्छ अनि दही चाहिन्छ। पहिलाबाट म्याङ्गोलाई चाहिँ मैले स्क्वायर सेपमा चाहिँ काट्दैछु। हजुरहरूलाई नडाँटिकन भन्नुपर्दा चाहिँ मैले फर्स्ट टाइम यो स्क्वायर सेपमा काटेर आँपलाई दहीसँग खाँदैछु होइन, नत्र चाहिँ नकाटिकन खाँदा चाहिँ अति नै बबाल मिठो लाग्छ झनै धेरै। आज चाहिँ यत्तिकै अल्छी लागेर काटिदिएको होइन मैले। अनि अर्को आँपलाई पनि काट्दैछु। एकदमै सम्हालेर काटिराखेको थिएँ किनकि आँप धेरै पाकेको थियो अनि बिग्रिँदै थियो, टल्लिँदै थियो होइन। अनि त्यसलाई चाहिँ साइडमा प्लेटमा राखेर कोलालाई पनि बोक्रा तासिदिएको छु। कोला पनि अलिक धेरै नै पाकिराखेको थियो, त्यही पनि के गर्नु होइन गाइस, आज यस्तै पाइराखेको थियो बजारमा अनि ल्याएको। अब इम्पोर्टेन्ट इन्ग्रिडियन्ट्स दहीलाई चाहिँ एउटा कटोरामा खनाउँदैछु। अब चाहिँ होइन एक कटौरा जति चिउरा ल्याएको छु। यो चिउरा चाहिँ एकदमै कुरुम कुरुम गर्नेवाला हो। कुरुम कुरुम गर्ने चिउरा, दही, कोला अनि आँपको कम्बो चाहिँ यति धेरै मिठो हुन्छ नि। यसमा चाहिँ चिनी पनि हाल्नुपर्छ, तर मलाई ज्यादा गुलियो मन नपर्ने भएकोले चाहिँ मैले हालेको छुइनँ। अनि माथिबाट काजु पनि हालिदिएको थिएँ अलिअलि। दहीलाई चाहिँ चिउराको माथिबाट टक्कसँगले हाल्ने अनि हातले गम गम मुसेर खायो भने चाहिँ अझै धेरै मिठो हुन्छ। आज चाहिँ मैले चम्चीले खाँदैछु।
मजाले खोला, आँप, दही अनि चिउरालाई चाहिँ मिक्स गर्ने। यसरी सबैलाई मिक्स माक्स गरिसकेपछि एक बाइट मुखमा हालेको यति धेरै मिठो लाग्यो नि, आफूलाई कन्ट्रोलै गर्नु सकिराखेको थिइनँ होइन। एक एक बाइट मात्र खान्छु भन्दा भन्दै कहिले प्लेट खतम भएछ थाहा पनि पाइनँ। अति नै बबाल मिठो थियो। मेरो फेसमा सेटिस्फ्याक्सन पनि हेर्न सक्नुहुन्छ। यति धेरै मेहनत गरेपछि यतिको सेटिस्फ्याक्सन चाहिँ हुनै पर्यो होइन गाइज। अति नै बबाल मिठो थियो, प्लिज ट्राई गर्नु होला अनि कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। आजको लागि यति नै, बाई बाई, अर्को भिडियोमा भेटौँला।